इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा तपाई सम्पूर्ण श्रोता मित्रलाई म फिरोज आलम इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अर्थात् तपाई सम्पूर्णमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक बुधबार ठिक यही समयमा विभिन्न ज्ञान तथा शिक्षामूलक कार्यक्रम इस्लामको प्रकाशमा कुराकानी गर्दै आएका छौँ। आज पनि गर्ने नै छौँ। आजको हाम्रो कार्यक्रमको विषय रहेको छ भ्यालेन्टाइन डे र इस्लाम। तर कार्यक्रमको मूल अंशमा प्रवेश गर्नुभन्दा अगाडि कार्यक्रमको सुरुवात गरौँ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
إن تبدوا الصدقات فنعما هي وإن تخفوها وتؤتوها الفقراء فهو خير لكم ويكفر عنكم من سيئاتكم والله بما تعملون خبير. ليس عليك هداهم ولكن الله يهدي من يشاء وما تنفقوا من خير فلأنفسكم وما تنفقون إلا ابتغاء وجه الله وما تنفقوا من خير يوف إليكم وأنتم لا تظلمون.
तिमीहरू देखाएर दान गर्छौ भने यो राम्रो हो, तर यदि तिमीहरू त्यसलाई गोप्य राख्छौ अनि निर्धनहरूलाई दिन्छौ भने तिमीहरूका लागि यो झन राम्रो हो र अल्लाहले तिम्रा पापहरू माफ गरिदिनेछन् र जुन कार्य तिमीहरू गर्छौ अल्लाह त्यसको खबर राख्दछन्। हे नबी, मानिसहरूलाई सत्मार्गमा ल्याई उभ्याउने जिम्मेवारी तिम्रो होइन, बरु अल्लाह नै जसलाई चाहन्छन् सत्मार्ग देखाउँछन् र जे जति धन तिमीहरू खर्च गर्छौ त्यसको फाइदा तिमीहरूले नै पाउनेछौ। तिमीहरू अल्लाहकै प्रसन्नता प्राप्तिका लागि त खर्च गर्दछौ अनि तिमीहरू जुन सम्पत्ति खर्च गर्छौ तिमीहरूलाई पूर्ण रूपमा प्रतिफल चुक्ता गरिनेछ र तिम्रो हक कदापि मारिने छैन।
للفقراء الذين أحصروا في سبيل الله لا يستطيعون ضربا في الأرض يحسبهم الجاهل أغنياء من التعفف تعرفهم بسيماهم لا يسألون الناس إلحافا وما تنفقوا من خير فإن الله به عليم.
दानको हकदार विशेष रूपमा ती निर्धनहरू हुन् जो अल्लाहको कार्यमा घेरिएकोले जीविकोपार्जनका लागि पृथ्वीमा नै भागदौड गर्न सक्दैनन्। उनीहरूको स्वाभिमानले गर्दा अनभिज्ञ मानिसहरूले उनीहरूलाई सम्पन्न ठान्दछन्। तिमीहरू उनीहरूको लक्षणबाट उनलाई चिन्न सक्छौ। उनीहरू अनुनय विनयका साथ मानिसहरूसँग माग्दैनन्। तिमीहरू जे जस्तो धन खर्च गर्नेछौ त्यसलाई अल्लाह अवश्य नै जान्नेछन्।
الذين ينفقون أموالهم بالليل والنهار سرا وعلانية فلهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون.
जसले आफ्ना धन सम्पत्तिहरू गोप्य तवरमा वा देखाएर दिन रात खर्च गर्छन्, त्यस्ता मानिसहरूको प्रतिफल उनीहरूका पालनकर्ता कहाँ रहेको छ। तिनीहरूलाई न कुनै भय हुनेछ न तिनीहरू शोकग्रस्त नै हुनेछन्।
الذين يأكلون الربا لا يقومون إلا كما يقوم الذي يتخبطه الشيطان من المس، ذلك بأنهم قالوا إنما البيع مثل الربا وأحل الله البيع وحرم الربا، فمن جاءه موعظة من ربه فانتهى فله ما سلف وأمره إلى الله، ومن عاد فأولئك أصحاب النار هم فيها خالدون.
ती मान्छेहरू जसले ब्याज खान्छन् चिहानबाट यसरी उठ्नेछन् जस्तो कि शैतानले छोएर उसलाई बौलाहा बनाएको होस्। यस्तो यस कारणले हुनेछ कि तिनीहरू भन्दथे व्यापार पनि त ब्याज जस्तै हो, जबकि व्यापारलाई अल्लाहले वैध र ब्याजलाई अवैध ठहराएका छन्। अत जो आफ्ना पालनकर्ताको तर्फबाट आदेश प्राप्त भएपछि यस कार्यलाई त्याग्दछ, उसले जे जति पहिले खायो त्यो खायो र त्यस मानिसको मामला अल्लाहको हातमा छ। र जुन मानिसहरू यस ब्याज खाने कार्यतर्फ फेरि फर्कन्छन् तिनीहरू नरकवासी हुन्, जहाँ तिनीहरू सदा सर्वदा रहनेछन्।
يمحق الله الربا ويربي الصدقات والله لا يحب كل كفار أثيم. إن الذين آمنوا وعملوا الصالحات وأقاموا الصلاة وآتوا الزكاة لهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون.
अल्लाह ब्याजलाई मेटाउँछन् र दानमा अभिवृद्धि गर्छन् र अल्लाहले कृतघ्नहरू एवं पापीहरूलाई मन पराउँदैनन्। निश्चय नै जुन मानिसहरू ईमान ल्याउँछन्, सत्कर्म गर्छन्, नमाज कायम गर्छन् र जकात दिन्छन्, उनीहरूका निम्ति पालनकर्ता कहाँ प्रतिदान छ र न उनीहरूलाई कुनै डर हुनेछ र न उनीहरू शोकग्रस्त नै हुनेछन्।
श्रोता मित्र, अहिले तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। श्रोता मित्र, इस्लाम एउटा पूर्ण जीवन व्यवस्था हो। यसले प्रत्येक क्षेत्रमा मानिसलाई जीवन यापन गर्ने तरिकाहरू बताएका छन्। हामी आफ्नो जीवन कसरी बिताउने, के गर्ने, के नगर्ने, ईश्वरीय अधिकार र उसँग माया प्रेमको तरिका, मानवीय अधिकार र मानवसँग प्रेम र मायाको तरिका, यहाँसम्म कि सांसारिक जीवनमा हामी कोसँग माया गर्ने र कोसँग माया नगर्ने सबै कुराहरू बताएका छन्। साथसाथै कुनै स्त्रीसँग माया र ममताको बारेमा इस्लाम भन्दछ कि आफ्नी आमा, दिदी, बहिनी र आफ्नो पत्नीसँग माया गर। यसलाई अलिकति विस्तार गर्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तजव्वजुल वदूदल वलूद फइन्नी मुकासिरुम बिकुमुल उमम। तिमीहरू बिहे गर त्यो स्त्रीसँग जो बढी माया र प्रेम गर्छिन्। र यसलाई बुझ्नको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यसलाई बुझ्नको लागि तिमीहरू स्त्रीको आमालाई र उसको वंशमा रहेको स्त्रीहरूलाई हेर्ने गर। श्रोता मित्र, हिजो भर्खरै भ्यालेन्टाइन डे को अवसरमा पुरै काठमाडौँ उपत्यकाभरि मैले देखे मुताबिक नराम्रा कार्यहरू र आफ्नै सहर बेसी गाउँ ठाउँको छरछिमेकका चेलीबेटीसँग आफ्नो इच्छा पूर्तिको लागि अर्धनग्न भएकी चेलीसँग कुकर्म र दुष्कर्म पनि गरियो होला। साथसाथै त्यस कुकर्मलाई कतिपय पत्र पत्रिकाहरूले पनि न्युज बनाएर प्रकाशित गरियो, तर यसबारे कसैले पनि केही भनेनन्। हामी नेपालीले नेपाली संस्कार र संस्कृतिलाई बिर्सियौं। हाम्रो संस्कार त यो हुनु थियो कि कसैको चेलीबेटीलाई आफ्नो चेलीबेटी सरह मान्नु, तर हामीले पश्चिमी सभ्यतालाई अँगाल्यौं, जसले गर्दा हाम्रो अधिकार नै खोसियो, जसको नाममा यो विशेष दिन मनाइन्छ। कि हाम्रो नेपाली दाजुभाइलाई, दिदी बहिनीलाई अथवा हाम्रा मुलुकका युवा युवतीहरूलाई थाहा छ कि यो भ्यालेन्टाइन को थियो त? आफ्नो धर्म र समाजको दोषी थियो यो भ्यालेन्टाइन, जसले आफ्नो धर्म र समाजको रीतिरिवाज र कानुनलाई उल्लङ्घन गरेको थियो। उसलाई मृत्यु दण्डको सजाय पनि सुनाइयो।
र साथसाथै त्यो सजाय कार्यान्वयन पनि भयो। ती एउटा पापी र दुष्कर्म मानिस थियो जसलाई संसारबाट नष्ट गरिदियो। त्यसलाई जीवित तुल्याएर खुसी पारेर त्यसको नामबाट फुलको झुप्पा र कार्ड आदान प्रदान गर्नुमा हाम्रो कुनै राष्ट्रियता, धार्मिक, सांस्कृतिक वा पारलौकिक स्वार्थ लुकेको छ त? हामी नेपाली हाम्रो संस्कारलाई संसारको जुन कुनामा गए तापनि नेपाली संस्कारलाई दर्शाउँथ्यौँ। यस्तो नेपालीले कुनै एउटा यस्तो व्यक्तिको जो आफ्नो निधारमा कुकर्मको दाग बोकेको असभ्य व्यक्तिको नाममा वर्षको एक विशेष दिन कसरी मनाउन सक्छ त? हामी आफ्नो संस्कारलाई नै बिर्सियौँ। साँचो कुरा यो हो कि हामी आफ्नो संस्कारलाई नै बिर्सियौँ। भ्यालेन्टाइन डे पश्चिमी समाजको युवा युवतीहरूको चाडपर्व हो र त्यसमा पनि छाडा घुमफिर गर्ने युवा युवतीहरूको यो पर्व हो। यसलाई नेपालमा अन्तिम केही वर्षदेखि केटाकेटीहरूले अपनाएका छन्, जबकि योभन्दा पहिला हाम्रा नेपाली दाजुभाइहरू यो निर्लज्जतापूर्ण पश्चिमी समाजको अशिष्टताबाट अनभिज्ञ थियो। यो जसको नाममा मनाइन्छ सेन्ट भ्यालेन्टाइन, 17औं शताब्दीमा रोममा भ्यालेन्टाइन नाम भएको एउटा पाद्री थियो जो एउटी पुजारीसँग प्रेम गर्न थाल्यो। क्रिश्चियन धर्ममा चर्चमा बस्ने पाद्रीहरूको अर्थात् धर्मगुरुहरूको बिहे गर्ने चलन आजसम्म पनि छैन। सेन्ट पाद्रीले आफ्नी प्रेमिकालाई एउटा झुटो कुरा के भन्यो भने 14 फेब्रुअरीको दिन यदि कसैले अनैतिक सम्बन्ध गाँस्यो भने उसलाई पाप लाग्दैन रे। त्यसर्थ उनीहरूले 14 फेब्रुअरीको दिनमा दुष्कर्म गरे। बिस्तारै यो रहस्य बाहिर गयो र सबैले थाहा भयो। यद्यपि तिनीहरूले चर्चको परम्पराको गम्भीर उल्लङ्घन र दुष्कर्म गरेको कारण ती दुवैजनालाई मृत्युदण्ड दिइयो। पछि पछि केही उच्छृङ्खल खालका मानिसहरूले त्यसलाई शहीद घोषित गरे र ती पापीहरूको सम्झनामा प्रेम अर्थात् लभ दिन मनाउन थाले र यहीँबाट यो पाप कर्मको नाम फस्टाउन थाल्यो र भ्यालेन्टाइन डेको सुरुवात भयो। तर सेन्ट भ्यालेन्टाइन पापीको नाममा मनाउने प्रेम दिवस पवित्र प्रेम दिवस हुन सक्दैन र कदापि हुन सक्दैन, किनभने सेन्ट भ्यालेन्टाइन पापी थिए, समाजमा घृणित थिए, किनकि उसले अर्काको चेली बेटीमाथि नराम्रो आँखा गाडेको थियो। जब प्रेम शुद्ध आत्माले हुन्छ, जब प्रेम शुद्ध आत्माले हुन्छ अनि त्यो मात्र प्रेम हुन्छ। र शुद्ध प्रेम एउटा प्राकृतिक गुण हो जुन सबै मानिसमा हुनुपर्छ र सबै मानिसभित्र हुन्छ पनि। मानिसको मुटुमा यस्तो प्रेमको उत्साह समाजमा एकता र समाज सुधारमा काम लाग्ने गुण हो। प्रेमले नै मानिसको हृदयभित्र आफन्तको एहसास दिलाउँछ। प्रेम नै अस्तित्वको रहस्य हो, किनभने मानिसको आफ्नो परमेश्वरसँगको नाता प्रेमकै कारण हो। अल्लाह ताला भन्नुहुन्छ, वल्लज़ीना आमनु अशद्दु हुब्बन लिल्लाह, र आस्थावान व्यक्तिहरूसँग अल्लाह अपार प्रेम गर्छन्। प्रेमकै कारण यो जीवन चलिरहेको छ, किनभने कसैसँगको प्रेमले नै उसलाई प्रेरित गर्छ कि ऊ त्यस कार्यलाई विनम्रतापूर्वक सफलताको सिँढीसम्म पुर्याओस् जसलाई उसको प्रेमीले चाहन्छ। त्यसैले शिक्षासँगको प्रेमले नै मानिसलाई उच्च दर्जाको विज्ञ बनाउँछ। इस्लामले पनि प्रेमको पदोन्नतिको बारेमा चर्चा गरेको छ। अल्लाह तालाले कुरानमा कैयौं पटक आफ्नो प्रेमी प्रिय भक्तहरूको चर्चा गरेको छ, तिनीहरूको विशेषता र गुणहरूको चर्चा गरेको छ र आफ्नो परमेश्वर अर्थात् अल्लाह जगदाता र जन्मदातासँगको प्रेम गर्ने तरिका बताएको छ। मानिसहरूलाई सबभन्दा बढी प्रेम आफ्नो परमेश्वरसँग हुनुपर्छ, आफ्नो सत्य ईश्वर अल्लाहसँग हुनुपर्छ, जसले उसलाई जन्म दिएको छ, उसको लागि आकाश र पृथ्वीमा कतिपय वरदानहरू दिएको छ। ती वरदानहरू नगण्य छन् जसलाई हामी गन्न सक्दैनौँ। त्यसैले मानिसको नजिक र सर्वमानवको नजिक सबभन्दा प्रिय उसको परमेश्वर, उसको पालनकर्ता, उसको जन्मदाता अर्थात् अल्लाह हुनुपर्छ। अल्लाहको नजिक पुग्नको लागि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग प्रेम गर्नुपर्छ, फरिस्तासँग प्रेम गर्नुपर्छ, त्यस्तै इन्साफ गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ, अल्लाहको बाटोमा खर्च गर्नुपर्छ, दान दुखीलाई दिनुपर्छ। यी सबै कार्य आफ्नो सत्य ईश्वर अल्लाहसँग प्रेमका गुणहरू हुन्। तब मानिसको आस्था उच्च हुँदै जान्छ अनि उसलाई शरीयतको प्रत्येक आज्ञाहरू राम्रो लाग्न थाल्छ र सत्य ईश्वर अल्लाहले भनेका कुराहरूलाई ऊ अनुसरण गर्न थाल्छ। यो प्रेमको बारेमा अहिले जुन हामीले सुन्यौं, यो प्रेमको बारेमा इस्लामको दृष्टिकोण के छ त?
जब मानिस आफ्नो अल्लाहसँग प्रेम गर्न थाल्छ, अल्लाह त्यसलाई आफ्नो प्रिय भक्त बनाउनुहुन्छ र त्यसको प्रेमलाई अरूको हृदयमा पनि अवतरण गरिदिनुहुन्छ र मनमस्तिष्कमा उसको लागि चाहना उत्पन्न गराइदिनुहुन्छ। यसको बारेमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इज़ा अहब्बल्लाहुल अब्द नादा जिब्रीलु बिअन्नल्लाह युहिब्बु फुलानन फअहिब्बुहु फयुहिब्बुहु जिब्रीलु फयुनादा जिब्रीलु फी अहलि स्समाइ इन्नल्लाह युहिब्बु फुलानन फअहिब्बुहु फयुहिब्बुहु अहल स्समा सुम्मा युज़िउ लहुल कुबूलु फी अहलिल अर्दि। यो हदीस सही बुखारीको हो। यसको अर्थ हो, जब अल्लाह कुनै मानिससँग, कुनै व्यक्तिसँग प्रेम गर्न थाल्नुहुन्छ अनि जिब्रिल अलैहिस्सलामलाई भन्नुहुन्छ, अल्लाह फलानो व्यक्तिसँग माया गर्नुहुन्छ, तिमी पनि गर। फेरि जिब्रिल अलैहिस्सलाम त्यो मानिससँग, त्यो व्यक्तिसँग माया गर्न थाल्नुहुन्छ र आकाशमा रहेका सबै फरिस्ताहरूमा ऐलान गर्नुहुन्छ, अल्लाह फलानो व्यक्तिसँग माया गर्नुहुन्छ, त्यसर्थ तिमीहरू पनि त्यो व्यक्तिसँग माया गर। फरिस्ताहरू पनि त्यससँग माया गर्न थाल्नुहुन्छ। त्यसपछि फेरि जिब्रिल अलैहिस्सलाम, फेरि त्यसपछि अल्लाह तबारक व तआला पृथ्वीवासीमा पनि त्यसको चर्चा र चाहना बढाइदिनुहुन्छ र यसरी त्यसको माया प्रत्येक मानिसको मुटुमा बढ्न थाल्छ। अल्लाहसँगको प्रेम मानिसलाई भित्री आत्माबाट सभ्य बनाउँछ, आत्मालाई शुद्ध बनाउँछ। यसकारण मानिसले त्यस कार्यको चाहना गर्छ जसले उसलाई अल्लाहको नजिक पुर्याओस् र जुन कार्यबाट अल्लाह प्रसन्न हुँदैन त्यसबाट हामी मानवलाई टाढै बस्नु पर्दछ। पारलौकिक जीवनमाथिको आस्था बढ्छ। अल्लाहसँगको प्रेमको कारण पारलौकिक जीवनमाथिको आस्था बढ्छ। यसको बारेमा हजरत सहल बिन साद रज़ियल्लाहु ताला अन्हु भन्नुहुन्छ, एकजना नबी करिम सल्लल्लाहु अलैहि वसल्लम सामु आउनुभयो र सोध्नुभयो, हे अल्लाहका रसुल, मलाई कुनै यस्तो तरिका बताइदिनु, मलाई कुनै यस्तो कार्य बताउनु जसले गर्दा मबाट अल्लाह र मानिसहरू पनि माया गर्न थालोस्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सांसारिक इच्छा छोडिदेऊ, अल्लाह तिमीसँग माया गर्न थाल्छ। आफ्नो इच्छालाई अल्लाह सामु समर्पित गरिदेऊ, अल्लाह तिमीसँग माया गर्न थाल्नुहुन्छ। र मानिसको धन सम्पत्ति र चाहना एवं इच्छालाई छोडिदेऊ, मानिसहरूले तिमीसँग माया गर्न थाल्छन्। त्यस्तै अबू जर रज़ियल्लाहु तआला अन्हु भन्नुहुन्छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अफजलुल अअमालि अल हुब्बु फिल्लाहि वल बुग्ज़ु फिल्लाह। सबभन्दा उच्च कार्य यो हो कि माया पनि अल्लाहकै निम्ति होस् र घृणा पनि अल्लाहकै निम्ति होस्। अनि त्यस्तै अबू उमामा रज़ियल्लाहु तआला अन्हु भन्नुहुन्छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अहब्ब लिल्लाहि व अबगज़ लिल्लाहि व अअता लिल्लाहि व मनअ लिल्लाहि फक़द इस्तकमलल ईमान। जसले माया पनि अल्लाहको लागि गरियोस्, घृणा पनि अल्लाहकै लागि गरियो, कसैलाई दियो भने मात्र अल्लाहकै लागि, कसैलाई दिएन भने पनि मात्र अल्लाहकै लागि भने उसको ईमान पूरा भयो। मानिस मानिससँगको मायाको बारेमा अल्लाहका नबी हज़रत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला युमिनु अहदुकुम हत्ता युहिब्बु लिअखीहि मा युहिब्बु लिनफ्सिहि। तिमीहरू त्यति बेलासम्म सच्चा मुस्लिम हुन सक्दैनौ जबसम्म कि अर्काको लागि पनि त्यही कुरा रोज्ने गर जुन कुरा आफ्नो लागि रोज्ने गर्छौ। यी सबै कुराहरूबाट हामीले थाहा हुन्छ कि कसैसँगको भलाकुसारी, कसैसँग भलाकुसारी, त्यसको लागि राम्रो चाहना, त्यसको राम्रो चाहनाको पूर्तिको लागि तात्पर्य हुनु नै साँचो प्रेम हो। कसैको शरीरबाट खेल्नु र आफ्नो माया र मोहमा फसाएर त्यसलाई आफ्नो प्रेमिका बनाएर त्यसको शरीरसँग खेलवाड गर्नु यो कुनै प्रेम होइन। श्रोतावृन्द, अहिलेसम्म भनेका कुराहरूबाट यो प्रष्ट हुन्छ कि माया कोसँग गर्ने, कोसँग नगर्ने र कसरी गर्ने। तर आजभोलि हाम्रा चेलीबेटीसँग खेलवाड गर्ने तरिकाले जुन प्रेम चलिरहेको छ, यसबारे इस्लाम के भन्छ त? म यसै कार्यक्रम मार्फत यो पनि भन्न चाहन्छु, इस्लाम परिचित वा अपरिचित युवा युवतीको अनैतिक सम्बन्धलाई स्वीकार गर्दैन। किनभने प्रेमी, प्रेमिका र अपरिचित युवा युवती पटक पटक एकान्तमा भेट्दा आफ्नो इच्छालाई रोक्न सक्दैन र यसकारण दुष्कर्म हुने आशंका बढी हुन्छ। यदि तपाई पनि कसैसँग यस्तो छाडा प्रेम गर्नुहुन्छ भने तपाई पनि आफ्नो इच्छा र चाहनालाई रोक्न सक्नुहुन्न। तपाईबाट पनि अवश्य दुष्कर्म हुन जान्छ। विवाह गर्नुभन्दा पहिला यस्ता शारीरिक सम्बन्ध बनाउनु नाजायज हो र यो अपराध हो। यो सत्य हो कि अल्लाहले स्त्री र पुरुषलाई एक अर्काको प्रति आकर्षक बनाउनु भएको छ, तर त्यसलाई व्यवहारमा ल्याउनको लागि केही कानुन व्यवस्था लागू गरेको छ। यसलाई हामी यसरी बुझ्न सक्छौँ कि कोहीसँग सुनै सुनले भरिएको झोला छ, त्यो हेर्दा हाम्रो मनमा लालच पैदा हुन्छ, लालच उत्पन्न हुन्छ कि त्यही झोला हामीसँग भइदिएको भए हामी पनि मालामाल हुन्थ्यौँ। तर हामी त्यो सुनको ब्याग लिन सक्दैनौँ, किनकि त्यसमाथि हाम्रो कुनै अधिकार छैन। त्यो अर्काको सम्पत्ति हो। कि त त्यो सुनको ब्याग हामीलाई किन्नुपर्छ, कि त उसले हामीलाई उपहार स्वरूप दिनुपर्छ, अनि मात्र त्यो हाम्रो अधिकारमा हुन सक्छ। त्यसभन्दा पहिला त्यो हाम्रो होइन। यदि खोज्ने प्रयास गरियो भने हामी चोर, डकैत, लुटेरा र अपराधी व्यक्ति ठहराउँछौँ। यही कारण हो कि अपरिचित स्त्री र पुरुष एकान्तमा एकसाथ यही कारण हो कि अपरिचित स्त्री र पुरुष एकान्तमा एकसाथ उठबस गर्न मनाही गरिएको छ। अब्दुल्लाह इब्न अब्बास रज़ियल्लाहु तआला अन्हु भन्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तीमध्ये कोही पनि कुनै स्त्रीसँग यस्तो ठाउँमा भेटघाट नगर जबकि उसँग उसको आमा बुवा दाजुभाइ मध्ये कोही हुँदैन, वा ती व्यक्ति जोसँग स्त्रीको विवाह हुन सक्दैन ती मध्ये कोही हुँदैन भने तिमीहरू त्यससँग भेटघाट नगर्ने गर, किनकि जब स्त्री र पुरुष एकान्तमा भेट्छन् त्यहाँ तेस्रो शैतान हुन्छ जुन दुवैको मुटुमा इच्छा जगाइरहेको हुन्छ र त्यहाँबाट कुकर्म हुने आशंका बढी हुन्छ। श्रोतावृन्द, आउनुहोस् अब सच्चा प्रेम पाउने हामी तरिका सिकौँ। प्रेम समर्पण चाहन्छ। के हाम्रो जीवनमा यस्तो शुद्ध र बलियो प्रेम छ कि हामी आफ्नो जीवनको सबै इच्छालाई ईश्वर सामु समर्पित गरिदिउँ? हामी सबभन्दा बढी कोसँग माया गर्छौँ त? आफूसँग वा आफ्नो इच्छासँग? के हामी आफ्नो पालनकर्तासँग साँचो माया गर्छौँ त? यदि हामी नेपाली आफ्नो सत्य ईश्वर अल्लाहसँग माया गर्छौँ र नेपाली संस्कारलाई रोज्छौँ भने यो नराम्रो पर्व जसमा अरूको पवित्र चेलीबेटीलाई आफ्नो पापी मनले किन हेर्ने, यो कहाँसम्म हाम्रो संस्कृतिबाट मेल खान्छ कि हामी कसैको पवित्र चेलीबेटीलाई आफ्नो यो पापी आत्माले हेरौँ? यदि होइन भने हामी यी पाखण्डित रूप भएको प्रेमलाई त्यागौँ र सत्य प्रेमको खोजीमा लागौँ। श्रोता मित्र, हाम्रो माया र हाम्रो प्रेम हाम्रो सृष्टिकर्ताको लागि मात्र हुनुपर्छ। मैले अगाडि भने अनुसार कि प्रेम समर्पण चाहन्छ। यसको अर्थ हामी आफ्नो सबै इच्छाहरू हाम्रो सृष्टिकर्तामा निहित गरौँ। यही नै साँचो र शुद्ध प्रेम हो। आउँ अब आफ्नो निधारलाई सत्य ईश्वरतर्फ फर्काउँ। मेरो, तपाईको, यस संसार र सम्पूर्ण जगतको मालिक, हामी तिम्रै र तिम्रै मात्र हौँ। हामी तिम्रै र मात्र तिम्रै हौँ। हाम्रो नमाज, उपासना र बलि सबै तिम्रै निम्ति हो। श्रोतावृन्द, आउनुहोस् एउटा प्रतिज्ञा गरौँ कि आफ्नो जीवन त्यही सत्य ईश्वरको लागि दिन्छु। हाम्रो उपासना त्यही सत्य ईश्वरको लागि हुन्छ, मात्र त्यही सत्य ईश्वरको लागि, मात्र त्यही सत्य ईश्वरको लागि। श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9801133961 र 9800912318। आउँदो साता पनि शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्साल र सहयोगी इकबाल अन्सारीसँगै म फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अल्लाहु अल्लाहु या रब्बी या अल्लाह, अल्लाहु या रब्बी या अल्लाह।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.